बेइज्जत गर्न खोजिँदैछ रवि लामिछानेलाई। याद गर्नु, सरकारी गाडीमा प्राय अहिले युवा चढ्दैनन्, सरकारी गाडीमा त चढ्नै हुँदैन यिनीहरूले। मदन भण्डारीलाई चिया पसलमा राखेर चियामा के खुवाएर ओरतिर आएर झन्डा ल्याएर खदार्दिएको छ। राजालाई यत्रो यो दुईटा एडिसी भएको ठाउँमा आएर ड्याङ ड्याङ गोली हानेर मारेको छ। चितवनमा त के समेत गरेका छन्, धन्न चितवनवासीले रवि
रवि लामिछानेलाई चुनाव हराउन जे पनि हुन्छ होइन, मतपत्र च्यात्छन्, मतपत्र खान्छन्।
जे मारिदिन्छन् यिनीहरूले खरानी बनाइदिन्छन् यिनीहरूले हामी युवालाई। प्रचण्डको छोरी हेर त रेणु दाहाल, अहिले हेर त, हेर अहिले हेर न, किन चुनाव त जितिसके, अहिले टिकोटालो गर्दा हुन्छ, रङ आउँदा हुन्छ, यहाँ यिनीहरूले दिएका छैनन्, हल्ला गर्छौ तिमी।
रविको विरोध गर्दै हुनुहुन्छ उहाँ एकदमै, हेर्नुहोस् त रवि लामिछानेको भन्नुहोस्, सुन्नुहोस्,
रवि लामिछाने युवाको किन विरोध गर्छौ तिमीहरू? चुनाव हुन त्यो बुझ्दैन कुरा उहाँनिर। त्यत्रो हेर त, चितुवा नै सबै, ए मिडिया चितुवा नै सबै म उडाउँदा चाहिँ तिमीहरू किन देखाउँछौ, तिमीहरू किन त्यहाँ जान्छौ?
रवि लामिछानेलाई जेल हाल्न लागिरहेछन् मान्छे। सुन्नुहोस् है, बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस्।
हल्ला गर्छौ बेसी, जब बिस्तारो होइन, चुप लाग।